सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुछेको प्रमाण आयो, धमाधम आयो, अभियोजन पत्र आयो।
के आयो? कहाँ आयो? कहाँ आयो? कसले आयो? नेपाली कङ्ग्रेसको बैठकले निर्णय। त्यसो भएर म चाहिँ के भन्छु भने नेपाली कङ्ग्रेसले निर्णय गरेर यो टुङ्ग हुन्न, त्यो हुन्न।
तपाईँले हेर्नुहोस् होइन, त्यसैले तपाईँहरूले कहिलेसम्म उहाँलाई थेप्नुहुन्छ क्या, कहिलेसम्म बचाउनुहुन्छ, कहिलेसम्म
सुन्नुहोस्, बचाउने होइन, बचाउने विषय होइन, बचाउने विषय होइन। ऋषि धमलाजी, रवि
नबचाउनु।
लामिछानेलाई कुन अदालतले दोषी प्रमाणित गर्यो? अदालतले दोषी प्रमाणित गरेपछि त उहाँले राजीनामा दिएर फेरि चुनाव भएको थियो नि। कुन अदालतले दोषी ठहर गर्यो? कुन अभियोजनले उहाँलाई चाहिँ संलग्न देखायो? अनि रवि लामिछानेजीले रूपन्देहीको अदालतका डकुमेन्ट, रूपन्देहीका अदालतका डकुमेन्ट हामीसँग पनि आएका छन्, रूपन्देहीका अदालतका चिजहरू हामीसँग पनि आएका छन्।
ए रूपन्देहीको अदालतले
र म के भन्छु भने कुनै चिज छन् भने नेपाली कङ्ग्रेसले कुनै विषयमा छानबिनको माग गर्ने कुरा उसको अधिकारको कुरा हो, उसले छानबिनको माग गर्न सक्छ, गरोस्। तर एक वर्ष अगाडि छानबिनको कुरा गर्दा कसरी चाहिँ त्यो कुरालाई नेपाली कङ्ग्रेसले गिज्याएको थियो, त्यो कुरा म भन्न चाहन्छु। र आज दिल्लीराज आचार्यको छानबिन समितिले, उच्चस्तरीय जाँचबुझ समितिले सुन तस्करीका बारेमा के फैसला ल्यायो, नेपाली कङ्ग्रेसका मित्रजनहरू त्यसबारेमा के बोल्नुहुन्छ म भन्न चाहन्छु। र एक वर्ष अगाडि छानबिन समिति किन भन्ने, प्रतिपक्षले भन्ने बित्तिकै छानबिन समिति बन्न पर्छ, बन्नु पर्दैन भन्ने नेपाली कङ्ग्रेसका महामन्त्रीजीलाई म तपाईँहरू मार्फत सोध्छु। आज प्रतिपक्ष
अनि तपाईँहरूले जनार्दन शर्मामाथि छानबिन समिति गठन गर्नुपर्छ भनेर कति दिन संसद अवरोध गर्नुभयो?
संसद अवरुद्ध हामीले कजमा गरेको, जनार्दन शर्मामाथि जे चार्ज थियो, सुन्नुहोस्, त्यो विषयमा संसद कन्भिन्स भयो, त्यो विषयमा संसद कन्भिन्स भयो, संसद कन्भिन्स भयो, संसदले छानबिन समिति बनायो, संसदले छानबिन समिति बनायो, संसद कन्भिन्स भयो, छलफल भयो, त्यहाँ पक्ष बस्यो, प्रतिपक्ष बस्यो।
अनि सुन तस्करलाई कारवाही गर्नु पर्न छ नि, छानबिन समिति गठन गर्नुपर्छ भनेर 35 दिन संसद अवरोध गर्नु भएन। होइन, विगतको कुरा बिर्सिने।
आज नेपाली कङ्ग्रेस आफू बाहेक, आफ्नो एकजना आकस्मिक समयको बाहेक अरू कसैलाई बोल्न नदिने। हिउँदे अधिवेशनको अन्तिम एक महिना पनि नेपाली कङ्ग्रेसले त्यसै गरी गुजार्यो। अहिले पनि उसले हिजो पहिलो दिनदेखि नै राष्ट्रपति कार्यालयबाट आएका पत्र समेत उसले सुनाउन दिएन सभामुखलाई। भनेपछि अहिले छानबिन गर्ने कुराको यदि जरुरत हो भने त नेपाली कङ्ग्रेसले संसदलाई कन्भिन्स गर्नु पर्थ्यो नि त, कति दिन छलफल गर्नु पर्थ्यो। हामीले एक महिना निरन्तर सङ्घर्ष गरेर हामीले चाहिँ त्यो संसद कन्भिन्स भएर, त्यो सरकार कन्भिन्स भएर त्यो छानबिन समिति उच्चस्तरीय जाँचबुझ ऐन अनुसार बनेको सुन तस्करीका सन्दर्भमा नेपाली कङ्ग्रेसको महामन्त्रीकै शैलीमा भन्ने हो भने त प्रतिपक्षले भन्ने बित्तिकै छानबिन समिति बन्नुपर्ने कहाँ छ? उहाँहरूले हिजो हामीलाई दिएको जवाफ यही हो नि त। आज हामी त्यही सोध्न चाहन्छौँ, प्रतिपक्षमा पुगेको नेपाली कङ्ग्रेसले भन्ने बित्तिकै छानबिन समिति बन्छ? बन्दैन, त्यस्तो बन्दैन। त्यसो भएको हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, संसद एउटा निष्कर्षमा पुग्नका निम्ति संसदमा छलफल थालिनुपर्छ, संसदमा छलफल हुनुपर्छ, त्यहाँ पक्ष प्रतिपक्ष मन्त्री त्यहाँ सबै बोल्नुपर्छ र एउटा निष्कर्षमा संसद जान्छ। गृहमन्त्री बोल्न पाउनुहुन्न, प्रधानमन्त्री बोल्नुहोस् भन्ने प्रधानमन्त्रीले जवाफ दिएपछि त्यो मिलेन। तथ्य के हो त? नेपाली कङ्ग्रेसले त्यो तथ्य राखोस् न, नेपाली कङ्ग्रेसले भनेको मात्रै तथ्य हुन्छ कि ऋषिजी?
होइन, सुन्नुहोस् न, तपाईँले त्यो मान्नुपर्छ।
त्यसो भएर यो तथ्यमा जान पर्यो,
सुन्नुहोस् न, सहकारीको कुरा गर्दाखेरि, सनराइज सहकारीको कुरा गर्दाखेरि एकजनाको मृत्यु भइसकेको छ, आत्महत्या भइसकेको।
यो सनराइज मात्रको कुरा नगर।
सुन्नुहोस् है, आत्महत्या।
सुन्नु सुन्नु
सुन्नुहोस्, त्यो पीडितको पीडा सबै छातीमा हात राखेर भन्नुहोस् र जनतालाई आज तपाईँले आश्वस्त पार्नुहोस्, 25 लाख पीडितहरूलाई न्याय दिने कि नदिने? र तपाईँहरू सहकारी पीडितलाई छ नि किन आज अन्यायमा पार्दै हुनुहुन्छ?
सुन्नुहोस् ऋषिजी, मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्।
र तपाईँहरू सत्ताको लागि, शक्तिको लागि आज छ नि के गर्दै हुनुहुन्छ भन्नु, जनता जान्न चाहन्छु।
म एक खर्ब सहकारीको जुन 1 खर्ब चाहिँ बचत अपचलन भएको छ, त्यो बचत अपचलन भएको एक एक रुपियाँको संरक्षणको पक्षमा, सुरक्षाको पक्षमा, त्यसको प्रत्याभूतिको पक्षमा नेकपा एमाले उभिन्छ। म नेकपा एमालेको सांसदका रूपमा हिजो प्रतिपक्षमा हुँदा पनि सत्ता पक्षमा हुँदा पनि जहिलेसुकै सहकारी पीडितहरू पीडित हुनुहुन्न, त्यो राज्यले उनीहरूको चाहिँ बचतको सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। अहिले एक्जिस्टिङ कानुन छैन भने संसदले कानुन बनाउनुपर्छ भनेर भन्ने मान्छे हुँ र मेरा कुराहरू रेकर्डमा तपाईँ हेर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने सहकारी पीडितका कुनै पनि विषयका तपाईँ ती सबै चिजका चाहिँ सहकारीका बचतकर्ताको बचतको सुरक्षाको प्रत्याभूतिका पक्षमा संसद उभिनुपर्छ, अध्ययन गर्नुपर्छ।
जसरी अहिलेको यो समीकरण बन्नुभन्दा पहिला तपाईँहरूका सचेतकदेखि लिएर प्रमुख सचेतकसँगले तपाईँहरू प्रतिपक्षमा हुँदा रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भनेर अडान लिनुभएको थियो, याद छ होला?
त्यस्तो थिएन, झुट कुरो गर्नुभयो, त्यस्ता अडान थिएनन्, त्यो थिएन, नभएको कुरो थिएन, थिएन
सुन्नुहोस् न, थियो संसदको रेकर्ड हेर्नुहोस् संसदको
सूर्यजी थियो, म तपाईँलाई प्रमाण थियो,
थिएन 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 थिएन, यो थिएन थिएन, रवि लामिछाने माथिको
अहिले
तपाईँहरूले छानबिन गर्नुपर्छ भन्नुभएको छ।
छान थिएन थिएन।
त्यो
सुन्नुहोस् न
सुन्नुहोस् सुन्नुहोस् न, भोइस ल्याउनुहोस्, पृथ्वीभरिबाट ल्याउनुहोस् न, केही भनेको छैन त्यस्तो, यो झुट कुरो।
भोइस सुनाइदिउ, भोइस सुनाइदिउ, भोइस सुनाइदिउ।
रवि लामिछानेमाथि छानबिन गर्ने भनेर हाम्रो प्रमुख सचेतक कसैले भनेको छैन।
मान्यज्यू सुन्नुहोस्,
त्यसो भएर यो झुट कुरामा, झुट तथ्यमा यो कुरा गर्ने होइन।
होइन संसदको रेकर्डमा छ मान्यज्यू, तपाईँले हेर्नु।
कुरा के हो भने रवि लामिछानेको नागरिकताको विषय आएको थियो, राज्यले छानबिन गरोस् भन्ने कुरा सबैले भने हो, छानबिन भएको।
अहिले आज
पासपोर्टको बारेमा केही थियो, उहाँ जवाफदेही हुने हो, हामीले भनेको। सहकारीका बारेमा केही छ, उहाँ जवाफदेही हुने हो।
मान्यज्यू कुन काण्डमा छानबिन भयो, जग्गाको बारेमा छानबिन भयो, अहिले तपाईँहरूले व्हाइट वास किन गर्न खोज्दै हुनुहुन्छ?
त्यसो भएर झुट तथ्यका आधारमा होइन, झुट तथ्यका आधारमा नभएको कुरा झुट तथ्यका आधारमा रवि लामिछाने माथि तपाईँहरूले छानबिन गर्न भन्नुभएको थियो।
तपाईँले वासिङ मेसिन ल्याएर रवि लामिछानेलाई किन चुठाउन खोज्दै हुनुहुन्छ? किन काण्ड खोज्दै
यस्ता वाहियात कुरा गर्ने, यो कुरा न
संसदीय प्रणालीमा, संसदीय व्यवस्थामा छानबिन हुनु जायज कुरा हो।
जायज हो, जायज हो। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ विश्वप्रकाशजीलाई सोध्नुहोस् न, हिजो छानबिन हुने भन्दा प्रतिपक्षले माग्ने बित्तिकै छानबिन हुन्छ भन्ने उहाँ होइन। तपाईँ उहाँहरूका कुरा चाहिँ ल्याएर मलाई सोध्ने, उहाँहरूलाई सोध्नु न किन छानबिन हुन्न भनेर भन्नुहुन्थ्यो उहाँहरूले। प्रतिपक्षले भन्ने बित्तिकै छानबिन हुन्छ भन्ने मान्छे होइन। त्यसो भएको हुनाले प्रतिपक्षमा हुँदा एउटा मानक र सत्ता पक्षमा हुँदा अर्को मानक हुन्न, कुरा एउटै हो कि
तपाईँहरू सत्ताभन्दा बाहिर बस्न सक्नुहुन्न भन्ने देखिन्छ है अहिले।
सत्ताभन्दा सुन्नुहोस्, हामी 75 वर्षको जीवनकालमा बढीमा हामी 5 वर्षभन्दा 6 वर्ष सत्तामा छैनौँ मित्र।
गलत गलत गलत,
सुन्नुहोस्, 75 वर्षको जीवनकालमा। त्यसो भएर यस्ता झुट कुराको केही अर्थ छैन,
प्रमाण छ। 64 सालपछि कति पटक बस्नुभयो?
मान्यज्यू, यही समीकरण
यस्ता झुट कुराको केही अर्थ छैन।
70 वर्ष कति पटक बस्नुभयो?
बचाउनलाई
75 वर्षको जीवनकालमा हामी 5 वर्षभन्दा 6 वर्ष, यो 66 सबै त्यहीँ ब्रेकडाउन गर्नुहोस् न, तपाईँको काम हो।
होइन, 64 सालपछि कति वर्ष बस्नुभयो?
म चाहिँ के भन्न चाहन्छु भने
मान्यज्यू, यो समीकरण बचाउनलाई तपाईँहरूले अहिले जसपा नेपाल चुटाउनु भएको छ भन्ने आरोप लागेको छ तपाईँहरूलाई।
हो, तपाईँ ठिक ठाउँमा आउनुभयो। रवि लामिछानेको विषय समीकरणमा भ्वाङ पारेर काङ्ग्रेस सत्ताबाट प्रतिपक्षमा जाँदा रन्थनिएको पीडा पोखिरहेको आउनुभयो नि त ठिक ठाउँमा।
अहिले तपाईँ रवि लामिछानेदेखि डराउनु भयो तपाईँ।
त्यसो भएर रवि लामिछानेसँग किन डराउनु पर्यो, किन डराउनु पर्यो?
भएको छ।
त्यसो भएर म तपाईँहरूलाई भन्न चाहन्छु, यसो भन्न चाहन्छु के हो भने सत्ता समीकरणमा भ्वाङ पर्यो भने मिलाउनेले मिलाउलान्, यसमा मलाई केही भन्नु छैन।
सत्ता
माननीयलाई एउटा प्रश्न है, अलिकति बेला आक्रामक पनि भयो। यो सत्ता पक्षको चाहिँ निष्कर्ष चाहिँ अब रवि लामिछाने यो केसमा काहीँ पनि कसुरदार छैनन् भन्ने निष्कर्ष हो।
सत्ता पक्षले यो निष्कर्ष सुनाएको छैन।
यत्रो धेरै प्रोभोक गरेर डिफेन्सिभ भइराख्नु।
सुन्नु न, तपाईँ सञ्चारकर्मी हो, तपाईँ सञ्चारकर्मी हो, कुन सञ्चार हो?
एक मिनट, म पनि हो किन म सञ्चारकर्मी नै हो, म प्राइम टिभीमै काम गर्छु।
कुन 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 प्राइम टिभीमा? ल ठिक छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
एक मिनट सुन्नु, मलाई
मैले यतिन्जेल बोलेको के छ भने रवि लामिछानेले संसदबाट आफ्नो स्पष्टीकरण दिन पाउनुपर्छ, यति भनेको छु मैले यति भनेको छु। रवि लामिछानेका सबै कुराको म किन जवाफदेही हुन्छु?
एक मिनट सुन्नु न, अहिले तपाईँले के भन्नुभयो सुन्नु न, मलाई उहाँलाई एउटा कुरा बोल्न मन लाग्यो। एमाले सत्तामा ब्रेकडाउन गरेर जम्मा 6 वर्ष जति बस्यो भन्नुभएको छ, नेतृत्वमा 6 वर्ष जति बस्यो होला, तर लिगेसीमा चाहिँ त्योभन्दा बढी छ।
समग्रमा हिसाब गरेरै बोल्ने मान्छे हुँ के म, हिसाब गरेरै भनेको छु।
एक मिनट, मानवज्यूको विज्ञता बुझ्छु म है। अब सुन्नुहोस् न, मैले यति मात्रै भने तपाईँहरूको यो डिफेन्सिभ भनेको उहाँ चाहिँ कसुरदार होइन।
यो भनेको छैन के, यो डिस्टोर्ट नगर्नु न भने। अहिले मिडिया डिस्टोर्सनको शिकार बनेको छ। मैले कसुरदार होइन भनेको छैन। अभियोजन हुन्छ, फैसला हुन्छ, सबै हुन्छ त, उहाँका बारेमा हुन्छ त।
लामो समय त तपाईँ पनि मिडियाको पेसा भएर आउनु भएको
तर संसदमा बोल्न नदिएर, अनि चाहिँ बोल्न नदिएर चाहिँ त दोषी होस् भनेर घोषणा गरेर एउटा पार्टीले निर्णय गरेर त्यो चाहिँ हुन्छ त?
एग्रिमेन्ट गरे भयो भने पहिला छानबिन समिति बनाइदिनुहोस्, संसदमा बोल्न दिनुहोस्।
के आधारमा गर्ने? के का लागि छानबिन? के का लागि छानबिन?
कसुरदार
तपाईँले कसुरदार भनेर हुन्छ?
सहकारी ठगीको छानबिन हुनुपर्छ भन्ने कुरालाई
तपाईँले भनेर हुन्छ? के का लागि हो कि तपाईँले माग गर्नुभयो? नेपाली कङ्ग्रेसले माग गर्यो, संसदलाई कन्भिन्स गर्ने उसको दायित्व हो। उसले छलफलै गर्न दिन्न, बोल्दै बोल्न दिन्न, अरू पक्षलाई बोल्नै दिन्न, त्यहाँ काङ्ग्रेस बाहेक अरू बोल्नै हुन्न भन्छ। अनि चाहिँ कहाँ छलफल गरेर निष्कर्ष निकाल्नुहुन्छ?
है। हिजो के कुरा भएको थियो भन्दाखेरि मैले यसलाई प्रश्न बनाइदिएँ।
हिजोका कुरा मैले
हिजो होइन, सुन्नुहोस्, हिजो के भएको थियो भन्दाखेरि चाहिँ नेकपा एमाले या सत्ता पक्षले के शर्त राखेको थियो भन्दाखेरि चाहिँ रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने बोलिसके पश्चात नेपाली कङ्ग्रेस बोल्न पाउँदैन। त्यस पश्चात बल्ल कङ्ग्रेसले आफ्नो अडान के लियो भन्दाखेरि चाहिँ होइन, यो बकाइदा महामन्त्रीले भन्नुभएको छ नेकपा एमाले के दाबी राखेको थियो रवि लामिछाने बोलिसकेपछि नेपाली कङ्ग्रेस बोल्न पाउँदैन,
एमालेका केही शर्त छैनन्, त्यस्ता शर्त छैनन्। कसका व्हिस्परिङ हुन्? त्यस्तो चाहिँ रवि लामिछाने, रवि हाम्रो संसदीय दल बसेको थियो र
कार्यव्यवस्था समितिमै परामर्शमै भएको निष्कर्ष।
त्यसपछि हामी चाहिँ कार्यसूचीमा जान्छौँ भनेर भइसकेपछि बल्ल नेपाली कङ्ग्रेसले आफ्नो अडान राखेको।
छैन, कार्यव्यवस्था परामर्शमा पनि भएको छैन। म तपाईँलाई भन्छु, रवि लामिछानेले कतिखेर बोल्नुहुन्छ, अगाडि बोल्नुहुन्छ कि पछाडि बोल्नुहुन्छ कि यो हाम्रो विषय होइन। उप प्रधानमन्त्री गृहमन्त्रीको हिसाबले उहाँमाथि टार्गेट गरेर जे जे क्वेसनहरू छन् नेपाली कङ्ग्रेसका सिङ्गो देशका, त्यसको जवाफ रवि लामिछानेले संसद मार्फत जनतालाई दिन पाउनुपर्छ। हामीले यही भनेका हौँ, हामीले अघि पछि केही भनेका छैनौँ, कुनै अर्डरले केही फरक पार्दैन। रवि लामिछाने दोषी हुनुहुन्छ भने यो पृथ्वीमा कसैले जोगाएर जोगिनुहुन्न, उहाँ निर्दोष हुनुहुन्छ भने कसैले घोषणा गरेर रवि लामिछाने दोषी प्रमाणित पनि हुनुहुन्न।
त्यसलाई पुष्टि गर्न त संसद छानबिन समितिले चाहिन्छ होला नि त, होइन?
छानबिन समिति छानबिन
कि तपाईँले भनिदिएर चाहिँ व्हाइट हाउस हुने या त फेरि चाहिँ कङ्ग्रेसमा भनेर चाहिँ उहाँ चाहिँ दोषी के अरे दोषी हुने
होइन, मैले रवि लामिछाने तपाईँले उल्टापाल्टा कुरा गरिरहनु भएको छ। मैले रवि लामिछानेलाई निर्दोष भनेको छैन। उहाँ दोषी हो कि निर्दोष हो उहाँ आफू हो, उहाँले आफूले चाहिँ घोषणा गर्न सक्नुपर्छ, उहाँले स्पष्टीकरण दिन्छु भन्दा दिन पाउनुपर्छ।
एउटा न्युट्रल जोन त चाहियो नि।
मेरो कुरा यति हो। नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टीले गृहमन्त्रीलाई उप प्रधानमन्त्रीलाई बोल्न नदिएर चाहिँ दोषी प्रमाणित गर्न खोजेको हो भने यो डोकामा त भोलि नेपाली कङ्ग्रेस पनि बोकिनुपर्छ नि त। यो सत्तामा आज रासोपा छ गृहमन्त्री, यो सधैँ घामजुन रहेसम्म रहने होइन नि त। रासोपा गृहमन्त्री घामजुन रहेसम्म रहन्न। भोलि नेपाली कङ्ग्रेस सत्तामा आएपछि उप प्रधानमन्त्री गृहमन्त्री वा कुनै मन्त्री भएको भोलिपल्टदेखि अर्को पक्षले यही गरिदिन सक्छ। यसमा नेपाली कङ्ग्रेसले
खेलेकै छ हामी त, उमाले खेलेको छ,
तयार त हुनुभयो त, तयार एक वर्ष अगाडि पनि हुनुभएको थियो नि, तयार एक वर्ष अगाडि हुनु भएन, एक वर्ष अगाडि, एक वर्ष अगाडि हुनुभयो, एक वर्ष अगाडि हुनुभयो।
विश्व प्रकाश भन्नुभयो, विश्व प्रकाश प्रकाशलाई जवाब निकाल्नु
त्यतिखेरै पनि भनेको छु मैले, त्यतिखेरै पनि भनेको छु।
विश्व घेराउ काम तपाईँ किन गर्नु भएन?
तपाईँ आफ्नो समयमा बोल्नुहोस्, सुन्नुहोस्।
होइन, मैले भनेको तपाईँ बारम्बार विश्व नाम मैले भनेको हो।
होइन, उहाँले बोलेको कुरा त हो त, उहाँले भने हो त, छानबिन गर्नु पर्दैन प्रतिपक्षले भनेको हो त, त्यो भन्नुभयो हो त, उहाँले भन्नुभयो हो त।
त्यसले प्रेसर तपाईँ जसरी हामी प्रेसर दिए, जसरी अहिले वेलमा कसै बोल्न पाउँदैन, वेल घेराउ पछि भनेको बारे तपाईँ पछि संसद मान्छे, तपाईँ पछि भएको मान्छे, तपाईँ मेरो बढी अनुभव छ संसदमा।
तपाईँ संसदमा नभएको मान्छेले भनेर के हुन्छ त नि? तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त, होइन बढी हुनुहुन्छ तर हुनुहुन्न नि त। अहिले काठमाडौँका जनताले पठाएन नि तपाईँलाई। त्यसो भएको हुनाले कुरा के हो भने रवि लामिछानेका बारेमा बोल्न पाउने कुराका निम्ति म रवि लामिछानेको राजनीतिसँग असहमत हुँला, तर हरेक व्यक्तिको बोल्न पाउने अधिकारको पक्षमा छु। म यो कुरा तपाईँहरू मार्फत भन्न चाहन्छु। धन्यवाद।
Thank you so much, Shriji, thank you so much.